साई पल्लवी मरि गेला।
न। 4x square plus 1 square plus 7x square,
यहाँ धरा दिया।
4x square plus 1 को whole square minus 2ab plus 7x square, 4x square plus 1 को whole square minus 4 2 जा 8 x square plus 7x square, 4x square plus 1 को स्क्वायर यता घटाउँदा माइनस एक्स स्क्वायर बाँकी रहन्छ। अब यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। ए स्क्वायर बी स्क्वायरको फर्मलाई हामी ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के हुन्छ भनेपछि जस्तै ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र a plus b a minus b को फर्ममा लेख्दा यसको एन्सर आउँछ। जस्तै 4x square plus 1 plus x square, यो ए प्लस बी भयो। अब ए माइनस बी लेख्दा 4x square plus 1 minus x square, sorry x square होइन एक्स मात्रै हुन्छ, एक्स। अब यसलाई एरेन्जमेन्ट गरेर लेख्दा यसको answer 4x square plus x plus 1 लेख्ने र यहाँ 4x square यो माइनस यतापट्टि एक्स प्लस 1 गर्ने, यो एन्सर भयो। ग नम्बरलाई हामी यसरी गर्न सक्छौँ। यसलाई र यसलाई एक ठाउँमा ल्याउने, 16x को पावर 4 प्लस 81 y को पावर 4 प्लस यसलाई उतापट्टि राख्ने 36x square y square. अब यसलाई ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा चेन्ज गर्दा 4x स्क्वायरको स्क्वायर, त्यस्तै 81लाई हामी गर्न सक्छौँ 9y स्क्वायरको स्क्वायर प्लस यो जस्ताको त्यस्तै y square. अब यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा जाँदा यसको सूत्रमा राख्दा यसको सूत्र के हुन्छ, A square minus A square plus B स्क्वायरको सूत्र, ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र के पढाएको छौँ हामी, ए प्लस बीको ए प्लस बीको ए प्लस बीको होल स्क्वायर माइनस 2ab वा ए माइनस बीको होल स्क्वायर प्लस 2ab। यो सूत्रमा अब कुन कन्भर्ट गर्ने, कुन दिमाग लाउँदा चाहिँ हाम्रो फेरि लास्टमा मिल्छ, प्लसवाला सूत्र जहिले पनि लाउने। यो यस्तो हिसाबमा प्लसवाला सूत्र लाउने, जस्तै 4x square plus 9y स्क्वायरको होल स्क्वायर माइनस 2 सूत्रको ए भनेपछि 4x square अनि बी भनेपछि 9y square plus 36x square y square. अब यसलाई फेरि सल्भ गर्दै जाने, 4x square plus 9y स्क्वायरको whole square सबैलाई गुणा गऱ्यो भने 9 4 जा 36 2 जा 72, 72 x square y square plus 36 x square y square. अब यो बेस मिल्दा यसलाई अब 72बाट 36 घटाउँदा कति भइहाल्छ, 4x square plus 9y स्क्वायरको square minus 36 36 x square y square। अब यसलाई फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा बदलिने, जस्तै 4x square plus 9y square minus 6xy, sorry, y को अल स्क्वायर। त्यस्तै 4x square plus 9y square square plus 6xy, a plus b भयो। अब ए माइनस बी भनेपछि 4x square plus 9y square minus 6xy। अब यसलाई एरेन्जमेन्ट गरेर लेख्दा के हुन्छ त? यो 4x square यसलाई बिचमा लेख्दा plus 6xy plus 9y square। अब अर्को हुन्छ हाम्रो 4x square minus 6xy plus 9y square। यो एन्सर भयो हाम्रो। घ नम्बरको गर्दा भनेपछि 4m को power 4 plus 35 m square n square ठ्याक्कै 121 को पावर एनको पावर 4। अब यसलाई गर्दाखेरि यसलाई र यसलाई एक ठाउँमा ल्याउने, जस्तै 4, अब म डाइरेक्ट गर्दैछु, 4m 4 plus 121 Enco power 4 plus 35 m square n square, 2m स्क्वायरको square plus 11को square गर्दा चाहिँ हाम्रो त्यति आउँछ, 11 स्क्वायरको square plus 35 m square n square। अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा जाँदा यसलाई ए स्क्वायर प्लस एन स्क्वायरलाई होल स्क्वायर माइनस 2 सूत्रको ए भनेको 2m square, be भनेको 11 एन स्क्वायर अनि plus 35 m square n square। अब भनेपछि अब यसलाई फेरि गरौँ, 2m square plus 11 n स्क्वायरको square minus 11 दुना 22 दुना 44, 44 m square n square plus 35 m square n square। अब 2m square plus 11 n स्क्वायरको square, अब योबाट यो घटाउँदा minus 9 m square n square आउँछ। अब यसलाई फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा चेन्ज गर्दा जस्तै 2m square plus 11 n स्क्वायरको square minus 3mn को स्क्वायर। अब यो a square plus b square भइसक्यो, a square plus b square भयो। अब a square b minus b स्क्वायरको सूत्रमा लाने हो भने यो अब डाइरेक्ट म एक स्टेप हटाएर लेखिदिएँ, जस्तै 2m square plus 11 n square plus 3mn, अनि यसलाई हामी लेखौँ 2m square plus 11 n square minus 3mn। यतिकै छोडिदिँदा पनि हुन्छ, यो पनि एन्सर भइहाल्यो। यसलाई एरेन्जमेन्ट गरेर लेख्दा पनि हुन्छ। अब यसमा हामी पहिला सुरुमा 3 साझा ल्याउँ। 3 साझा लिएपछि यसमा के बच्यो? 16 ए को पावर 4 प्लस यसमा भइहाल्छ 36 ए स्क्वायर बी स्क्वायर, यसमा बाँकी रहन्छ 81 बीको पावर 4। अब यो 3लाई अब यो मझौला ब्राकेट राखौँ अनि यो यसलाई र यसलाई एक ठाउँमा ल्याउँ। एक ठाउँमा ल्याउँदा के भइहाल्छ र 16 ए को पावर 4 प्लस 81 बीको पावर 4 plus 36 a square b square। 3, अब यसलाई के गरौँ, 4a को स्क्वायरको स्क्वायर प्लस 9b को स्क्वायरको स्क्वायर प्लस 36। यसलाई अहिले केही नगरौँ। अब 3 यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा गयो। यसलाई फेरि अगाडिको जस्तै 4a square plus 9b स्क्वायरको whole square minus 2a बीको ठाउँमा 9b square plus 36 a square b square। त्यस्तै 3 जस्ताको त्यस्तै। अब यसलाई के गर्ने भने सल्भ गर्दै जाने। 4a square plus 9b स्क्वायरको whole square minus सबैलाई गुणा गऱ्यो भने 72 a square b square आउँछ plus 36 a square b square। अब फेरि यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लाँदै जानुपर्छ। 4a square plus 9b को स्क्वायरको square minus 36 a square b square। अब 3 common, 4a square plus 9b को स्क्वायरको square minus 6a square b स्क्वायरको sorry एबीको 6ab को होल स्क्वायर माइनस अब यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जाँदा a plus b a minus b गर्ने। त्यस्तै यानि 4a square plus 9b square plus 6ab भयो। अर्को के भइहाल्छ, 4a square plus 9b square minus 6ab। अब यसलाई एरेन्जमेन्ट गरेर लेख्दा 6 अनि 4a square plus 6ab plus 9b square, त्यस्तै 4a square minus 6ab plus 9b square। यो हाम्रो एन्सर भयो। त्यस्तै च नम्बरको गर्नु पर्यो भने जस्तै 32 पीको पावर 4 plus 72 p square q square plus 162 क्यूको power 4। अब यसमा पहिला हाम्रो कमन लिने छ भने चाहिँ कमन लिइहाल्ने, सुरुमै कमन लिनु छ भने चाहिँ कमन लिइहाल्ने, त्यसपछि हामी सल्भ गर्ने, नभए गर्दा चाहिँ हामी हुन्छ। अब हेरौँ, अब यहाँ स्क्वायर बनेको छैन भने पक्कै पनि कमन लिएर मात्रै बन्छ होला। यसको मतलब 2 लियो भने कति आउँछ, 16 पीको पावर 4, यसमा चाहिँ 36 पी स्क्वायर क्यू स्क्वायर, यसमा बाँकी रह्यो 81 क्यूको पावर 4। अब 2, अब यसलाई र यसलाई एक ठाउँमा ल्यायो भने अगाडिको जस्तै यो र यो जस्तै यो जस्तै हामी यसलाई के लेख्न सक्छौँ, 4 पीको स्क्वायरको स्क्वायर प्लस 9 क्यूको स्क्वायरको square plus 36 p square q square। अब 2 ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र लगाउने, 4 पीको स्क्वायर प्लस 9 क्यूको स्क्वायरको होल स्क्वायर माइनस 2 ए भनेपछि 4 पी स्क्वायर, बी भनेपछि 9 क्यू स्क्वायर, अनि यो जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै ब्राकेट बन्द गर्ने। त्यसपछि अब फेरि 4 p square plus 9 q स्क्वायरको square minus 72 p square q square plus 36 p square q square। अब फेरि यसलाई एक स्टेपमा 4 पी स्क्वायरको प्लस 9 क्यू स्क्वायरको whole square minus 36 p square q square, योबाट घटाएपछि यति, ब्राकेट बन्द गर्ने। फेरि 2 4 p square plus 9 q स्क्वायरको whole square अब माइनस 6 पी क्यूको स्क्वायर। यो जस्तै के गर्ने, a square minus b square, b स्क्वायरको फर्ममा गयो। यो जस्तै हामी लेख्न सकिन्छ 2 4 p square plus 6 p q plus 9 q square। त्यस्तै यसमा हामी 4 p square minus 6 p q plus 9 q square, यो हाम्रो एन्सर भयो। यो हिसाब पनि अगाडिको जस्तै छ। यसलाई हामी डाइरेक्ट एक्स स्क्वायरको स्क्वायर प्लस टूको स्क्वायर गर्ने, ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा भयो। ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा यसलाई हामी लेखौँ। लेख्दा के भइहाल्छ, ए प्लस बीको whole square minus 2 ab, 2 a भनेपछि एक्स स्क्वायर, बी भनेपछि टू, भनेपछि एक्स स्क्वायर प्लस टूको whole square minus 4 x square। त्यस्तै एक्स स्क्वायर प्लस टूको स्क्वायर माइनस टू एक्सको स्क्वायर। यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। अब यसलाई x square plus 2 plus 2 x direct लेखिदिएँ, x square plus 2 minus 2 x। त्यस्तै यसलाई एरेन्जमेन्ट गरेर लेख्नु पर्दा x square plus 2 x plus 2, यसलाई लेख्दा x square minus 2 x plus 2 लेख्यो भने यो एन्सर भयो। त्यस्तै यहाँ हामी अब ख नम्बर गर्न सक्छौँ। ख नम्बरमा पनि सेम उस्ता उस्तै छ। 4 एक्सको पावर 4 प्लस 81 वाइको पावर 4, यसलाई पनि टु एक्स स्क्वायरको स्क्वायर प्लस 9 वाइको स्क्वायरको स्क्वायर भनेपछि यो 2 x square plus 9 y स्क्वायरको whole square minus 2 a अनि बी चाहिँ 9 y square, 2 x square plus 9 स्क्वायरको whole square minus 36 x square y square। अब 2 x square plus 9 वाइको स्क्वायरको स्क्वायर माइनस 6 एक्स वाइको स्क्वायर लेख्न मिल्छ हामीले। त्यस्तै अब ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रमा गयो। A square a 9 y square plus 6 x y, त्यस्तै 2 x square plus 9 y square minus 6 y x y। अब यसलाई एरेन्जमेन्ट गरेर लेख्दा 2 x square plus 6 x y plus 9 y square, त्यस्तै यसलाई 2 x square minus 6 x y plus 9 y 9 y square लेख्न मिल्छ। यो एन्सर भयो हाम्रो। ग नम्बर। ग नम्बरमा अब के छ, 64 e4 plus F power 4, अब त्यस्तै 8 ई को स्क्वायरको स्क्वायर प्लस एफ स्क्वायरको square, A square plus B स्क्वायरको सूत्र लाउने 8 E square plus F square square minus 2 A B यो इन्टु हो। त्यस्तै 8 ई को स्क्वायर प्लस एफ को स्क्वायरको स्क्वायर माइनस 16 ई स्क्वायर एफ स्क्वायर। त्यस्तै 8 E square plus F स्क्वायरको स्क्वायर माइनस 16 4 EF को स्क्वायर। त्यस्तै म डाइरेक्ट गरिदिएँ 8 E square plus F square plus 4 EF, त्यस्तै 8 E square plus F square minus 4 EF। यतिकै छोडिदिँदा पनि हुन्छ अथवा मिलाएर लेख्दा पनि केही फरक पर्दैन। अब घ नम्बरलाई हामी M 4 plus 4 N 4 M स्क्वायरको square plus 2 N स्क्वायरको square लेख्न मिल्छ। अनि M square plus 2 N स्क्वायरको whole square minus 2 A अनि बी स्क्वायर। अब यसलाई हामी M square plus 2 N स्क्वायरको whole square minus 2 दुनी 4 एम स्क्वायर एन स्क्वायर, त्यस्तै M square plus 2 N स्क्वायरको whole square minus 2 MN को square, M square plus 2 N स्क्वायरको square plus 2 MN अनि M square plus 2 N square minus 2 MN। त्यस्तै यसलाई एरेन्जमेन्ट गरेर लेख्दा M square plus 2 MN plus 2 N square, त्यस्तै M square plus 2 N square 2 MN यहाँ माइनस दिएर लेखौँ प्लस 2 एन स्क्वायर लेखौँ। यो हाम्रो एन्सर भयो। अब यस्तै ङ नम्बरको गर्दा ङ नम्बरको सल्युसन गरौँ। त्यसपछि ङ नम्बरमा के रहेछ, 81 एक्सको पावर 4 64 वाइको पावर 4। अब 9 एक्स स्क्वायरको स्क्वायर प्लस 8 वाई स्क्वायरको स्क्वायर। अब 9 x square plus 8 y स्क्वायरको whole square minus 2 A अनि बी को स्क्वायर। अब हामी के गरौँ, 9 x square plus 8 y स्क्वायरको square minus 144 x square y square, 9 x square plus 8 y स्क्वायरको whole square minus 12 x वाइको whole square, A square minus B स्क्वायरको फर्ममा गयो। 9 x square plus 8 y स्क्वायरको whole square sorry plus 12 x y, ठुलो मजोला ब्राकेटमा राखौँ, 9 x square plus 8 y square minus 12 x y। अब यसलाई एरेन्जमेन्ट गरेर लेख्दा 9 एक्स स्क्वायर प्लस 12 x y plus 8 y square, त्यस्तै 9 एक्स स्क्वायर माइनस 12 x y plus 8 y square, यो एन्सर भयो। त्यस्तै च नम्बर 6 नम्बरमा y को पावर सल्युसन दिएर लेखौँ साथी। y को पावर 4 प्लस 324 x को पावर 4। अब यसलाई y को स्क्वायरको स्क्वायर प्लस 18 x स्क्वायरको square, y square plus 18 x स्क्वायरको whole square minus 2ab। यसलाई लेख्दा y square plus 18 x स्क्वायरको whole square minus 18 दुना 36 x square y square। अब यसलाई लेख्नु पर्दा y square plus 18 x स्क्वायरको whole square minus 6xy को होल स्क्वायर। अब यसलाई डाइरेक्ट म एन्सरमा लेखिदिन्छु मिलाएर नै। Y square plus 6xy plus 18 x square यो भइहाल्छ y square minus 6xy plus 18 x square हाम्रो एन्सर भइहाल्यो। त्यस्तै अब 3 नम्बरमा गर्दा, 3 नम्बरको गर्दा 3को क नम्बर गर्दा, 3को क नम्बर गर्दा x square minus 5 x square y square 4 square छ। त्यस्तै अब यसलाई माइनसवाला फर्ममा गर्नुपर्छ। अब यसलाई जस्तै x को power 4 minus 5 x square y square plus 4 y power 4। यसलाई अगाडिको जस्तै यसलाई एक ठाउँमा ल्याउने, x को पावर स्क्वायरको स्क्वायर प्लस 2y स्क्वायरको स्क्वायर डाइरेक्ट गरिदिएँ minus 5 x square y square। अब यसलाई के गरौँ, माइनसवाला फर्ममा गरौँ। एक्स स्क्वायर यहाँ प्लसवाला फर्ममा पनि गर्दा एन्सर मिल्छ, तर यसलाई माइनसवाला फर्ममा गरौँ, प्लसवाला फर्ममा गर्दा पनि भयो, हामी माइनसवाला गरौँ। एक्स स्क्वायर 2y स्क्वायरको whole square plus 2a अनि 2y square b minus 5 x square y square। अब x square minus 2y स्क्वायरको whole square plus 4 x square y square minus 5 x square y square। अब 5बाट 4 घटाउँदा यदि माइनस बढी छ भने त यो के भइहाल्छ, x square minus 2y स्क्वायरको whole square minus x square y square रहन्छ। त्यस्तै एक्स स्क्वायर माइनस 2y को स्क्वायरको स्क्वायर माइनस एक्स वाईको स्क्वायर। अब यसको एन्सर म डाइरेक्ट लेखिदिएँ, x square plus x y minus 2y square। अब फेरि x square minus x y minus 2y square हाम्रो यो एन्सर भयो। अब त्यस्तै ख नम्बर सल्युसन के छ, एक्सको power 4 minus 22 x square y square plus 9को वाईको power 4। यसलाई पनि एक ठाउँमा ल्याएँ, एकैचोटि स्क्वायर गरिदिएँ म। एक्स स्क्वायरको स्क्वायर प्लस 3 वाई स्क्वायरको स्क्वायर माइनस 22 x square y square। अब त्यस्तै यो जस्तै गरौँ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा प्लस बीको स्क्वायरको फर्ममा लगाउँ। X square plus 3 y square माइनसवालामा लगाउँ, यसलाई माइनसवालामा लगाउँ, प्लसवालामा होइन।
square plus 2a अनि 3y square minus 22 x square y square। त्यस्तै x square minus 3y square यो गर्दा plus 6 x square y square minus 22 x square y square भन्छ। त्यस्तै एक्स स्क्वायर माइनस 3 वाईको स्क्वायरको स्क्वायर माइनस कति हुन्छ 16 एक्स स्क्वायर वाई स्क्वायर हुन्छ। त्यस्तै x square minus 3 y स्क्वायरको whole square minus 4 एक्सको square. अब हामी a plus b a minus b गरौँ। म डाइरेक्ट एन्सर लेखिदिएँ, x square plus 4 x y plus sorry minus minus 3 y square, त्यस्तै x square minus 4 x y minus 3 y square, यो एन्सर भयो। त्यस्तै हामी ग नम्बरको गरौँ। ग नम्बरमा के छ सल्युसन दिएर गरौँ। ग नम्बरमा के छ, बी को पावर 4 माइनस 3 बी स्क्वायर 1। अब बी को स्क्वायरको स्क्वायर गर्न मिल्छ, एककोलाई यता ल्याउने, एकलाई यता ल्यायो भने प्लस 1 स्क्वायर, यसलाई उता लाने 3 बी स्क्वायर। फेरि अगाडिको जस्तै माइनसवाला सूत्रमा कन्भर्ट गर्ने, बी स्क्वायर माइनस 1 को whole square plus 2 a square अनि b 2 a b minus 3 b square, b square minus 1 को होल स्क्वायर अनि यो के भइहाल्छ minus plus 2 b square minus 3 b square। यो अब बी स्क्वायर माइनस 1 को whole square minus b square। अब ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रमा गयो, यहाँ म गरिदिएँ, के भइहाल्छ यसको answer b square minus 1 plus b, अर्को भइहाल्छ b square minus 1 minus b। अब एन्सरमा लेख्दाखेरि यो भइहाल्छ b square plus b plus 1 b square sorry minus 1 हुन्छ, यहाँ माइनस हुन्छ, b square minus b minus 1, यो एन्सर भयो। अब हामी घ नम्बरको कुरा गरौँ। घ नम्बरको सल्युसनहरू 25 एक्सको power 4 minus 34 x square y square plus 9 y power 4। अब यसलाई हामी यसलाई र यसलाई एक ठाउँमा राखेर स्क्वायरको फर्ममा चेन्ज गऱ्यो भने त्यसपछि ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा जान्छ। त्यस्तै गरेर हेरौँ, जस्तै एक ठाउँमा ल्याउँ पहिला यसलाई एक ठाउँमा ल्याउँ, 25 एक्सको पावर 4 प्लस 9 वाईको पावर 4 minus 34 x square y square। त्यस्तै यसलाई हामी गर्न सक्छौँ 5 एक्स स्क्वायरको स्क्वायर प्लस 3 वाई स्क्वायरको स्क्वायर माइनस यसलाई जस्ताको त्यस्तै राखिदिउँ। त्यसपछि यो माइनसवाला सूत्रमा लाउने, ए स्क्वायर प्लस बी स्क्वायरको माइनसवाला सूत्र, जस्तै 5 x square minus 3 y स्क्वायरको whole square plus 2 ए को ठाउँमा 5 एक्स स्क्वायर बी को ठाउँमा 3 b 3 y square minus 34 x square y square। त्यस्तै 5 x square minus 3 y स्क्वायरको whole square यो भइहाल्छ प्लस 5 9 10 3 30 x square y square minus 34 x square y square। अब कुरा गरौँ 5x square minus 3y स्क्वायरको square, अब यो घटाउँदा माइनस 4x square y square. अब 5x square minus 3y स्क्वायरको whole square minus 2xy को होल स्क्वायर। अब फेरि यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, त्यस्तै हामी यसलाई लेख्न मिल्छ 5x square minus 3y को स्क्वायर प्लस 2xy, मजाले ब्राकेटमा राखिदिउँ। त्यस्तै यसलाई 5x square minus 3y square minus 2xy। अब यसलाई एरेन्जमेन्ट गरेर लेख्दा के भइहाल्छ, 5x square plus 2xy minus 3y square 5x square minus 2xy minus 3y square हाम्रो एन्सर भयो। त्यस्तै 9 नम्बर पनि सेम यस्तै छ, 9 नम्बर पनि यस्तै छ। 9 नम्बरमा हाम्रो के छ त, सल्युसन दिएर लेखौँ। 49 a square minus 154 a square b square plus 9 बीको power 4। अब यसमा यसलाई र यसलाई एक ठाउँमा ल्याउँ, पहिला के भइहाल्छ 49 a square plus 9 बीको पावर 4, यसलाई उतापट्टि ल्याउँ ए स्क्वायर बी स्क्वायर। अब यसलाई हामी के लेख्न सक्छौँ, सरी ए 4 रहेछ, 7 ए स्क्वायरको स्क्वायर प्लस 3 बीको स्क्वायरको square minus 154 a square b square 7 a square minus 3b square square minus 2 a square b square minus, sorry यहाँ प्लस हुन्छ, minus 154 a square b square। अब 7 a square minus 3 b स्क्वायरको whole square minus plus 7 3 21, 21 दुना 21, 7 9 14, त्यहाँ 42 a square b square minus 154 a square b square। अब 7 a square minus 3 b स्क्वायरको whole square. अब यतिबाट घटाउँदा 2 4 भयो,
म त दिदी त्यहाँ छुइनँ कि मैले उहाँ आशा दिदी, आशा दिदी हुनुहुन्न क्या त्यसको लागि क्या।
ए स्क्वायर बी स्क्वायर।
जानु होइन, अहिले त्यो भुजाहरूलाई दिनुभएछ।
यहाँ अब यो माइनसवालै सूत्र लगाउनुपर्छ, नभए मिल्दैन। यसलाई जोड्नु पर्दा यो 196 ए स्क्वायर बी स्क्वायर हुन्छ। यो सबै चेन्ज गरेर प्लस गरेको 7 a square plus 3 b square square minus 14 एबीको square. अब ए स्क्वायर माइनस बी स्क्वायरमा गयो, 7 a square plus 3 b square plus 14 ab, त्यस्तै 7 a square plus 3 b square minus 14 ab। अब यसलाई हामी सल्भ गरेर लेख्दा, एरेन्जमेन्ट गरेर लेख्दा यो भइहाल्छ 7 a square plus 14 ab plus 3 b square, यो भइहाल्छ 7 a square minus 14 ab plus 3 b square। यो एन्सर हाम्रो भयो। अब हाम्रो च नम्बर 6 नम्बरको हाम्रो सल्युसन गरौँ। 6 नम्बरको। अब के छ भने 25 a cube b minus 9 a cube b cube minus 16 ab 5। अब यसमा हामीले सरी यहाँ a5 रहेछ, 3 लेखेँ, यहाँ a5 रहेछ। अब सबैबाट एबी साझा लियो, एबी साझा लिँदा के भइहाल्छ 5 ए को पावर सरी 25 ए को power 4 minus 9 a square b square minus यहाँ प्लस रहेछ प्लस 16 बी को पावर 4। अब यसलाई एक ठाउँमा ल्याउने, एबी के भइहाल्छ 25 को 5 को ए को पावर स्क्वायरको स्क्वायर यो भइहाल्छ प्लस 4 बी को पावर स्क्वायरको स्क्वायर, यो यतापट्टि लाने, यसलाई 9 ए स्क्वायर बी स्क्वायरलाई जस्ताको त्यस्तै लेखिदिने। अब यसलाई ए स्क्वायर बी स्क्वायरको फर्ममा लेख्ने। अब यसलाई एबी जस्ताको त्यस्तै लेख्ने। अब यो a square minus b plus b square फर्ममा गयो, यसलाई लेख्ने ए प्लस 4 बी स्क्वायरको whole square minus 2 a भनेपछि 5 ए स्क्वायर बी भनेपछि 4 b square minus 9 a square b square AB। अब यो 5 a square plus 4 b स्क्वायरको whole square minus 5 चौका 20 दुना 40 a square b square minus 9 a square b square AB। अब भइहाल्छ यो फेरि ठुलो ब्राकेट दिउँ, 5 a square plus 4 b स्क्वायरको whole square minus जोड्दा 49 a square b square हुन्छ। अब यसलाई ब्राकेट बन्द गरौँ, एबी कमा अब फेरि 5 a square plus 4 b square square minus 7 एबीको square AB AB अब यो ए स्क्वायर माइनस बी स्क्वायरमा फर्ममा गयो। अब यो के भइहाल्छ 5 a square plus 4 b स्क्वायरको square plus 7 AB। यस्तै यो भइहाल्छ फेरि 4 a square plus sorry 5 a square 4 b स्क्वायरको square minus 7 AB। अब यसलाई एरेन्जमेन्ट गरेर लेख्ने 5 a square plus 7 AB plus 4 b square bracket बन्द। अब यस्तै 5 a square minus 7 AB plus 4 b square, हाम्रो यो एन्सर भयो। अब हामी कुरा गरौँ 4 नम्बरमा। चारको खण्डीकरण पनि सजिलै छ साथीहरू। चारमा अलिक दिमाग खियाउनु पर्ने हुन्छ। 4 नम्बरको साथीहरू क को सल्भ गर्दैछु। सल्युसन सजिलै छ यो पनि। एम को पावर 4 बाई एन को पावर 4 प्लस 1 प्लस एन को पावर 4 एम को पावर 4, यो दुईटालाई एक ठाउँमा ल्याउने। जस्तै एम को पावर 4 बाई एन को पावर 4 प्लस एन को पावर 4 प्लस एम को पावर 4 प्लस 1। यसलाई a square minus b square plus b स्क्वायरको फर्ममा लाने, एम स्क्वायर बाई एन स्क्वायरको Square plus n square by m square square plus 1। अब a square plus b square फर्ममा गयो त a m square by n square plus n square by m square whole square minus 2 a भनेपछि m square by n square, b भनेपछि n square by m square plus 1। यो यो काट्यो, यो यो काट्यो, काटेपछि के बाँकी रह्यो? M square by n square plus n square by m square whole square। Minus टूबाट plus one गयो, यानि माइनस टू प्लस वान, एक स्टेप अझ लेखौँ। अब यो भइहाल्छ m square by n square plus n square by m square square minus 1। अब यसलाई स्क्वायर गर्न मिल्छ भने यसलाई हामी गर्न सक्छौँ। यसलाई अब हामी सल्भ फेरि गरौँ, यहाँ यतापट्टि गरौँ। M square by n square plus n square by यति भयो। अब यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा छ, यसलाई अब हामी एन स्क्वायर बाई एम स्क्वायरको स्क्वायर माइनस वानको स्क्वायर भएको छ। अब a square plus a square minus b स्क्वायरको फर्ममा गयो, m square by n square plus n square by m square plus 1, त्यस्तै m square by n square plus n square by m square minus 1। यतिकै छोडिदिँदा पनि हाम्रो एन्सर हुन्छ, यतिकै छोडिदिँदा पनि हाम्रो एन्सर चाहिँ हुन्छ। तर एक स्टेप अझै गर्नुपर्छ, किनभने यो अझै एक स्टेपमा तल जान्छ। अब यसलाई गरौँ, त्यसमा के भइहाल्छ, यो एम स्क्वायर एन स्क्वायर को यसलाई होल स्क्वायर गरौँ, होल स्क्वायर गरौँ plus n square n by एमको whole square plus 1। यसलाई जस्ताको त्यस्तै m square by n square minus 1 plus n square by m square गरौँ यसलाई। अब यसलाई हामी के गर्न सक्छौँ, m by n plus n by एमको whole square minus 2 a भनेको एम बाई एन, बी भनेको एन बाई एम, अनि यताको प्लस 1। अब यताको जस्ताको त्यस्तै, यता जस्ताको त्यस्तै m square by n square minus 1 plus n square by m square। अब यो यो काट्यो, यो यो काट्यो, के बाँकी रह्यो, m by n plus n by m को square plus minus 2 plus 1। अब यो जस्ताको त्यस्तै n square by m square। अब यो फेरि एक स्टेप गरौँ, m by n plus n by m square minus 1 छ भने यसलाई पनि स्क्वायर गरौँ, यो जस्ताको त्यस्तै। अब m by n plus n by m plus 1, m by n plus n by m minus 1, m square by n square minus 1, n square by M square m by n plus 1 plus n by m, m by n minus 1 plus n by m, m square by n square minus 1 plus n square by m square. यो एन्सर भयो। अब हाम्रो ख नम्बरमा पनि उस्तै छ। के छ? Y को पावर 4 प्लस 1 बाई y को पावर 4 प्लस ए। अब यसलाई के गर्ने भने यही दुईटालाई गर्ने, यसलाई 1 लाई नगर्ने। y को पावर स्क्वायरको स्क्वायर, यसलाई हामी 1 बाई y स्क्वायरको स्क्वायर गर्न मिल्छ प्लस 1। अब ए प्लस बी को होल स्क्वायर भयो, यसलाई के गर्ने y square plus 1 by y स्क्वायरको square minus 2 ए को ठाउँमा स्क्वायर बी को ठाउँमा 1 बाई स्क्वायर प्लस 1। यो र यो काट्यो, बाँकी रह्यो y स्क्वायरको प्लस 1 बाई y स्क्वायरको whole square minus 2 plus 1। त्यस्तै y square plus 1 by y स्क्वायरको whole square minus 1 को स्क्वायर। त्यस्तै y अब a square minus b square, त्यस्तै y square minus 1 by y square plus 1 y square plus 1 by y square minus 1। अब यो फेरि अर्को रूपमा जान्छ अगाडिको जस्तै, यो के भइहाल्छ y square y को स्क्वायर प्लस 1 बाई y को स्क्वायर प्लस 1, यो जस्ताको त्यस्तै। त्यस्तै यो y plus 1 by y को square minus 2 a 1 by b, b plus 1, यो जस्ताको त्यस्तै। म यो सबै उस्ताको उस्तै हुन्छ, त्यही भएर नलेखेको, यसलाई केही चेन्ज हुँदैन। त्यस्तै यो भयो। अब फेरि y plus 1 by y को स्क्वायर, यो र यो काटियो, माइनस 2 प्लस 1 हैन, यो ब्राकेटमै गरौँ, यसलाई सबै ब्राकेटमै हुन्छ, यो जस्ताको त्यस्तै। अब फेरि y plus 1 by y को स्क्वायर माइनस 1, अब यसलाई स्क्वायर गर्न मिल्छ, अब यो जस्ताको त्यस्तै। अब a plus b a minus b गरौँ, 1 plus 1 by y plus 1 y plus 1 by y minus 1, यो फेरि जस्ताको त्यस्तै। अब यसलाई मिलाएर लेखौँ, या नलेख्दा पनि भयो। Y plus 1 plus 1 by y, यो पनि y minus 1 plus 1 by y, यसलाई पनि y square minus 1 plus 1 by y square हाम्रो एन्सर भयो। यति गरेपछि हाम्रो एन्सर भयो। अब हाम्रो अर्को छ ग नम्बर। ग नम्बर, गको पनि सजिलै छ। ए को पावर 4 बाई बी को पावर 4 माइनस 5 ए को पावर स्क्वायर बाई बी को स्क्वायर बाई बी को स्क्वायर प्लस 4। अब हामीले यसमा चाहिँ यो स्क्वायरको फर्ममा जाँदैन, यो स्क्वायरको फर्ममा जान्छ, यसलाई र यसलाई हामी लिनुपर्छ। जस्तै ए को स्क्वायर बाई बी को स्क्वायरको स्क्वायर गर्न मिल्छ, अनि प्लस 4 यता 2 को स्क्वायर गर्ने, यो माइनस उतापट्टि लाने, के भइहाल्छ minus 5 a square by b square भइहाल्छ। त्यस्तै अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा गएपछि अब के गर्ने त a square by b square plus 2 को स्क्वायर माइनस 2 ए भनेपछि a square by b square, b भनेपछि 2, यो ए भयो, यो पुरै बी भयो, माइनस 5 A square by B square. यस्तै A square by B square plus 2 को स्क्वायर, यो गुणा गर्दा कति भइहाल्छ? Minus 4 A square by B square minus 5 A square by B square. यसको बेस मिलेको छ, यसलाई जोड्न हामीले मिल्छ, माइनस माइनस छ, त्यही भएर A square by B square plus 2 को होल स्क्वायर माइनस 5 4ले 9 A square by B square. अब A square by B square plus 2 को होल स्क्वायर माइनस अब 3 ए बाई बीलाई हामी स्क्वायर गर्न मिल्छ, किनभने 3 को स्क्वायर 9 हुन्छ र ए बाई बीको स्क्वायर यति गर्न मिल्छ। अब यो भयो A square minus B square, A square minus B स्क्वायरको सूत्र A plus B A minus B भनेपछि A square by B square plus 2 plus 3 A by B, त्यस्तै A square by B square plus 2 minus 3 A by B. अब बिचमा लेखौँ यसलाई, के भइहाल्छ? A square by B square plus 3 A by B plus 2, त्यस्तै A square by B square plus minus 3 A by B plus 2 answer हाम्रो भयो। त्यस्तै घ नम्बरको कुरा गरौँ, त्यस्तै घ नम्बरको कुरा गरौँ। घ नम्बरको कुरा गरौँ। घ नम्बरमा के छ? P4 by Q4, P4 by Q4 plus 1 plus P square by Q square. यो दुइटै सेम छैन, त्यही भएर अब यता उल्टो पुल्टो भएको भए चाहिँ हामी गर्न मिल्थ्यो, तर हामीले वानलाई नै लियौँ। के भइहाल्छ? P square by Q square plus वानको square plus P square by Q square. अब A square plus B square भयो। अब यसलाई हामी P square by Q square plus वानको whole square minus 2 A भनेपछि P square by Q square, B भनेपछि 1 plus P square by Q square. अब P square by Q square plus वानको whole square minus 2 P square by Q square plus P square by Q square. यो P square by Q square मिलेको छ, यहाँ केही छैन भने वान, माइनस टूबाट वान घट्यो भने माइनस वान हुन्छ। त्यसैले यो P square by Q square plus वानको whole square minus P square by Q square लेख्न मिल्छ। अब P square by Q square plus वानको whole square minus P by क्यूको square. अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, फेरि यसलाई A plus B A minus B गर्न हामीले मिल्छ। अब A plus B A minus B सूत्र अनुसार P square by Q square plus 1 plus P by Q, त्यस्तै P square by Q square plus 1 minus P by Q, किनभने यो पुरै ए भयो, यो बी भयो, यो ए भयो, यो बी भयो। अब यसलाई हामी बिचमा लेखौँ, P square by Q square plus P by Q plus 1 P square by Q square minus P by Q plus 1 हाम्रो एन्सर भयो घ नम्बरको। अब ङ नम्बरको कुरा गरौँ। ए को पावर 4 बाई बी को पावर 4 plus 1 minus 7 A square by B square छ। यही दुइटालाई गरौँ, ठ्याक्कै मिल्छ। ए स्क्वायर बाई बी स्क्वायरको स्क्वायर प्लस वानको square minus 7 A square by B square.
अब ए प्लस बीको होल स्क्वायर पछि a square by b square plus 1 को whole square minus 2 a by a square by b square into 1 minus 7 a square by b square। त्यस्तै a square by b square plus 1 को whole square minus 2 a square by b square minus 7 a square by b square। त्यस्तै a square by b square plus minus 7 7 दुईले 9 a square by b square। त्यस्तै a square by b square plus 1 को whole square minus 3 a by b को होल स्क्वायर। फेरि a square by b square plus 1 plus 3 a by b 3 a square by b square plus 1 minus 3 a by b। अब यसलाई मिलाएर लेखौँ, a square by b square plus 3 a by b plus 1 a square by b square minus 3 a by b plus 1। यो हाम्रो एन्सर भयो। यस्तै 6 नम्बर पनि उस्तै छ। 6 नम्बरको पनि x को पावर 4 प्लस 1 बाई x को पावर 4 माइनस 7, यो सजिलै छ। त्यस्तै x को स्क्वायरको square plus 1 by x square स्क्वायरको square minus 7। अब x square plus 1 by x स्क्वायरको whole square minus 2 a भनेपछि एक्स स्क्वायर बी भनेपछि 1 by x square minus 7। X square x square काटिन्छ, x square plus 1 by x स्क्वायरको whole square minus 7 2 minus 7 minus 2 भनेपछि x square plus 1 by x square minus 9। यस छेउमा गरौँ। अब के भइहाल्छ, एक्स स्क्वायर 1 बाई एक्सको स्क्वायरको स्क्वायर माइनस 3 को स्क्वायर, 3 को स्क्वायर गर्दा ए स्क्वायर माइनस बी स्क्वायरमा भयो। अब हामी यसलाई लेख्नु मिल्छ x square plus 1 by x square plus 3 x square plus 1 by x square minus 3। अब यसलाई हामी अझै सोल्भ गर्न सक्छौँ, या यतिकै छोडिदिँदा पनि हुन्छ। यसलाई एरेन्जमेन्ट गरेर लेखौँ, x square plus 3 plus 1 by x square, x square minus 3 plus 1 by x square। यो हाम्रो एन्सर भयो 6 नम्बरको। अब हामी 5 नम्बरको कुरा हो। 5 नम्बरमा यो लामो हिसाब रहेछ, धेरै लामो पनि छैन, ठिक्कको छ। 5को कुरा गरौँ। के छ 5को क नम्बर सल्युसन के छ, p square plus 10p 10p plus 24 plus 6q minus q square। अब यस्तोमा हामीले अलिकता दिमाग खेल्नुपर्छ। यो 24लाई चाहिँ हामी ब्रेक गरेर दुईटा पार्टमा स्क्वायरमा होल स्क्वायरमा चाहिँ चेन्ज गर्नुपर्छ। दुईटै सूत्रमा राखेर स्क्वायर माइनस बी स्क्वायरमा चाहिँ के गर्नुपर्छ, यसलाई मिलाउनुपर्छ। जस्तै अब यसलाई टुक्राउँ, यसलाई टुक्राएर हाम्रो पत्ता लाग्छ कि बिचमा चाहिँ कति कति हुन सक्छ। जस्तै उदाहरणको लागि जस्तै पी स्क्वायर प्लस अब 2 त सूत्रको हो, 2 को सूत्रको हो, बाँकी रह्यो के त ए भनेपछि यो भयो पी। अब 5 दुनी 10 हुनु पऱ्यो भनेपछि बीको ठाउँमा के आयो त 5 आयो। 5 आयो भनेपछि अब यहाँ त त्यतिकै, यहाँ त अब के गर्नु पऱ्यो 5 स्क्वायर दिनु पऱ्यो यसको लागि। 5 स्क्वायर भनेको त 25 हो, 25 हो भने अब यहाँ के गर्नुपर्छ त 25, अब यहाँ त 24 छ, अब 25 त लेख्नु मिल्दैन, त्यसैले हामी 25 माइनस 1 त लेख्नु मिल्छ। 25 माइनस 1लाई के गर्नु मिल्छ 24 त हुन्छ। यहाँ त यो त 25 भयो। अब यहाँ माइनस 1 गऱ्यो भने, माइनस 1 गऱ्यो भने ठ्याक्कै यो बिचको आउँछ, ठ्याक्कै बिचको आउँछ। अब यसलाई फेरि यसलाई पनि के गरौँ त प्लस प्लस यो पनि के गरौँ त 1 आयो, त्यस्तै 2 सूत्रको भइहाल्छ, 1 भनेको यो भइहाल्यो ए, बी भनेको यहाँ अब के रह्यो त 2 तिया 6, 3 क्यू भयो। अब यसको मतलब यो बी भयो, यसलाई हामी के लेख्न मिल्छ 3 क्यूको स्क्वायर लेख्न मिल्छ। भनेपछि अब हेर त, हेर्नु त यो यति एउटा फर्ममा गयो, यो एउटा फर्ममा गयो। अब जस्तै यो हेर्नु त पी प्लस 5 को होल स्क्वायर लेख्न मिल्छ यसलाई। अब त्यस्तै यसलाई चाहिँ के गरौँ त पहिला माइनस कमन लौँ, माइनस कमन लिइसकेपछि यो के भइहाल्छ 1 माइनस 2 इन्टु 1 इन्टु 3 क्यू, यो भइहाल्छ प्लस 3 क्यूको स्क्वायर होल स्क्वायर। अब यो पनि फेरि हेरौँ त पी प्लस 5 को whole square minus A square minus यसलाई स्क्वायर गर्न मिल्छ, 1लाई त स्क्वायर क्युब जे गर्न पनि मिल्छ, ए स्क्वायर माइनस 2 यो ए यो बी प्लस बी स्क्वायर भयो। भनेपछि यसलाई हामी के गर्न मिल्छ 1 माइनस 3 क्यूको होल स्क्वायर। अब हेरौँ त यो पुरैलाई ए मानौँ, यो पुरैलाई बी मानौँ, यो पुरैलाई ए मानौँ, यो पुरैलाई बी मानौँ। त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। फर्ममा गइसकेपछि अब यसलाई के गरौँ त हामी A plus B A minus B गरौँ। जस्तै ए प्लस बीको ठाउँमा के छ, ए को ठाउँमा के छ त पी प्लस 5, यो भयो ए, यो भयो ए प्लस बीको ठाउँमा के छ त 1 माइनस 3 क्यू, हैन। अब ठुलो ब्राकेट मजालाई ब्राकेट राखौँ। अब यो त भयो ए प्लस बी यानि ए प्लस बी। अब ए माइनस बी गरौँ, ए माइनस बी गर्दा के भइहाल्छ P plus 5 minus 1 minus 3 Q। अब फेरि ब्राकेट हालौँ, यो भयो ए, यो भयो बी, त A plus B A minus B. अब यसलाई हटाउनको लागि के गर्ने त प्लसले गुणा गर्ने, यहाँ माइनसले गुणा गर्ने। अब यसलाई हटाउनको लागि पी प्लस 5 त जस्ताको त्यस्तै प्लसले गुणा गऱ्यो भने plus 1 plus minus minus 3 Q। त्यस्तै यसमा पनि पी प्लस 5 माइनसले गुणा गऱ्यो भने minus plus minus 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 plus 3 Q। अब नम्बरवालालाई 5 1ले 6 भइहाल्छ, यानि पी माइनस 3 क्यू यता राखौँ, 5 1 6 उता गरौँ। त्यस्तै यता गरौँ पी प्लस 3 क्यू 5बाट 1 गयो 4 प्लस 4, यो भयो हाम्रो एन्सर। त्यस्तै ख नम्बरको पीको पावर 4 माइनस 8 पीको square minus 33 minus 14 Q minus Q square. सबैमा माइनसै रहेछ, ठिकै छ। अब यसलाई पनि यो जस्तै गरौँ, यो जस्तै गर्दा के भइहाल्छ त पी स्क्वायरको स्क्वायर यानि ए स्क्वायर माइनस 2 छुट्याइदिउँ, ए को ठाउँमा पी स्क्वायर छ, बाँकी कति रह्यो, बाँकी रह्यो हाम्रो 4, यानि पक्कै पनि यहाँ 4 होला। अब 4 त त्यतिकै दिन मिल्दैन, अब पक्कै पनि यता पनि के होला त प्लस 4 को स्क्वायर होला। 4 को स्क्वायर भनेपछि 16 हो, 4 को स्क्वायर भनेपछि 16 हो। त 4 को स्क्वायर 16 हो भने 16मा यहाँ त माइनस 33 छ, माइनस 33मा अब चाहिँ कति थप्दा चाहिँ हुन्छ, अब यता चाहिँ अलिकता छोडिदिउँ अनि यता गरौँ, यता गर्दा के भइहाल्छ त 2 2 ए थाहा छैन हामीलाई, बी कति छ त हाम्रो क्यू स्क्वायर छ। क्यू स्क्वायर छ भने पक्कै पनि बी कति होला त, ए कति होला त 7 होला र बी कति हो त क्यू हो र माइनस क्यू स्क्वायर छ भनेपछि पक्कै पनि यहाँ कति होला त 7को स्क्वायर दिनुपर्छ होला। अब यहाँ हेरौँ त माइनस 7को स्क्वायर दिँदा के हुन्छ त, यहाँ पनि माइनस हुन्छ। 7को स्क्वायर दिँदा यानि 7को स्क्वायर कति हो त, 7को स्क्वायर 49, 49बाट प्लस 16 घटाउँदा कति हुन्छ त हैन, 6 3 9, 4बाट 3 गयो, 4बाट गयो 3, ठ्याक्कै 33 आयो कि आएन, ठ्याक्कै 33 आयो भनेपछि यो हाम्रो मिलो। अब भनेपछि अब यो एउटा सूत्रमा बन्यो, यो एउटामा बन्यो। अब हेरौँ त पी स्क्वायर प्लस 4को, सरी यहाँ माइनस छ त्यसैले माइनस स्क्वायर, अब यहाँ माइनस कमन लिँदा यो के भइहाल्छ 7 minus 2 sorry plus into 7 into Q, यो पनि प्लस भइहाल्छ क्यू स्क्वायर। अब फेरि एक स्टेप पी स्क्वायर माइनस 4को स्क्वायर माइनस यो भइहाल्छ 7 प्लस क्यूको होल स्क्वायर, यति भयो। अब फेरि यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। अब यसलाई हामी के लेख्नु मिल्छ, P square plus 4 plus 7 plus Q मजाले ब्राकेट, फेरि यसलाई P square plus 4 minus 7 plus Q, अब यसलाई ब्राकेट हटाउँ, P square plus 4 plus 7 plus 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 Q, त्यस्तै P square plus 4 minus 7 plus minus minus Q। अब यसलाई जोडेपछि P square plus Q plus 11 P square minus Q अनि 7बाट 4 गयो माइनस 3, हाम्रो यो एन्सर भयो, यो एन्सर हाम्रो भयो। अब ग नम्बरको कुरा गरौँ, के छ A square minus 12a minus 28 plus 16b minus b square. अब ठ्याक्कै अगाडिको जस्तै यो पनि गरौँ। अब ए स्क्वायर माइनस 2 ए को ठाउँमा ए नै छ, बी को ठाउँमा त अब हामीले कति दिनु पर्यो 6 दिनु पर्यो अनि 12 हुन्छ। अब प्लस 6 स्क्वायर दिनु पर्यो, 6 स्क्वायर दिनु पर्यो। अब 6 स्क्वायरमा चाहिँ कति घटाउँदा हुन्छ 28। अब त्यसको लागि यहाँ मिलाउनु पर्यो, त्यसको लागि हामी यहाँ अलिकता छोडिदिउँ अनि यहाँ कुरा गरौँ हामी 2 2 यहाँ बीको ठाउँमा बी नै छ, ए को ठाउँमा थाहा छैन हामीलाई कति छ, त्यसैले यहाँ के गरौँ त 2 2 ए को ठाउँमा थाहा छैन भनेपछि पक्कै पनि ए को ठाउँमा 8 होला, 8 दुना 16 हुन्छ र बीको ठाउँमा बी नै छ अनि माइनस बी स्क्वायर। अब यहाँ भनेपछि 8 होला भनेपछि पक्कै पनि यहाँ कति होला त, यहाँ प्लस छ भने यहाँ प्लसै दिउँ, प्लसै दिउँ। यहाँ अब कति होला त, पक्कै पनि माइनस माइनस पक्कै पनि कति होला त 8 को स्क्वायर होला। अब यहाँ गरौँ त, 8 को स्क्वायर भनेपछि 64 64 अनि 64 माइनस 16 36 गर्दा कति हुन्छ भनेपछि 8 6 14 अनि 5बाट 3 गयो 2 अनि ठ्याक्कै 28 मिल्दो रहेछ। यानि यो माइनस छ, यो प्लस छ भने यहाँ माइनस आयो, ठ्याक्कै मिल्यो। अब भनेपछि यो के भयो त, यो एउटा सूत्रमा गयो, यो एउटा सूत्रमा जान्छ। अब भनेपछि के भइहाल्छ, ए प्लस सिक्सको होल स्क्वायर माइनस कमन लिउँ, यहाँ के भइहाल्छ 8 square minus 2 into 8 into b minus plus b square. अब के भयो, सरी यहाँ माइनस हुन्छ, यहाँ माइनस छ भने माइनस हुन्छ, ए माइनस सिक्सको स्क्वायर माइनस 8 माइनस बीको स्क्वायर। अब कति भइहाल्छ, अनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो भने यो भइहाल्छ a minus 6 plus 8 minus b, त्यस्तै a minus 6 minus 8 minus b। अब यसलाई ब्राकेट हटाउँ, a minus 6 plus 8 plus minus minus b, त्यस्तै a minus 6 minus 8 minus minus plus b। अब a minus b 8बाट 6 गयो प्लस 2, त्यस्तै ए प्लस बी 8 6 14 माइनस 14 एन्सर भयो। त्यस्तै घ नम्बरको कुरा गरौँ, एक्सको पावर 4, एक्सको पावर 4 plus 9 plus 7 x square plus 2xy minus y square. अब एक्स वाई यहाँ पनि छ, अब यहाँ छैन भनेपछि एक्स वाई यहाँ छ भने अब यसमा चाहिँ अलिकता दिमाग खियाउनु पर्ने हो। यसमा पनि अब कति हाल्दा चाहिँ ठ्याक्कै मिल्छ त। पक्कै पनि यसमा एक्स स्क्वायर प्लस 9लाई केही नगरौँ मैले, प्लस अब पक्कै पनि यहाँ एक्स मात्रै छ भनेपछि यहाँ 6x चाहिँ हुनसक्छ, plus 6x square minus यहाँ प्लस एक्स स्क्वायर गर्दा plus 2xy minus y square छ भनेपछि सरी माइनस रहेछ, यहाँ माइनस रहेछ भनेपछि त यहाँ हामीले माइनसै गर्नुपर्ने हुन्छ। यहाँ पनि माइनस, क्वेसन गल्ती साह्रै छ, यहाँ पनि माइनस हुन्छ। ल ठिक छ, केही छैन। अब यसलाई हामी म्यानेजमेन्ट गरौँ। एक्स स्क्वायर सरी एक्सको पावर 4 छ, एक्सको पावर 4 छ। अब एक्सको power 4 minus 6 x square plus 3 गरौँ। यता चाहिँ के गरौँ त, यसलाई जस्ताको त्यस्तै लेख्दौँ, plus 2xy minus y square. अब हेरौँ त, एक्स स्क्वायरको स्क्वायर माइनस 2 सूत्रको ए भनेको एक्स स्क्वायर, बी भनेको कति हो त, यो त 9 हो नि त हाम्रो, बी भनेको कति हो त 3 हुनुपर्ने। अब यसलाई 9लाई हामी 3 को स्क्वायर लेख्न मिल्छ। यहाँ एक्सको कमन लियौँ, x square minus 2xy plus y square भइहाल्छ। अब यसलाई हामी के लेख्न सक्छौँ, एक्स स्क्वायर माइनस 3 को होल स्क्वायर माइनस अब एक्स माइनस वाईको होल स्क्वायर। यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। अब के लेखौँ त, x square minus 3 plus x minus y ठुलो ब्राकेट, त्यस्तै x square minus 3 minus x minus y। अब यसलाई ब्रेक गरौँ, x square minus 3 plus x minus y, त्यस्तै x square minus 3 minus minus x minus minus plus y। अब के भइहाल्छ यो एक्स स्क्वायर Plus x minus y minus 3, त्यस्तै x square minus x plus y minus 3, यो हाम्रो एन्सर हुन्छ। त्यस्तै ङ नम्बरमा छ 25 x square 25 x square minus 49 y square plus 30x plus 30x plus 70y minus 16। अब यहाँ एक्स स्क्वायर वाई स्क्वायर छ, अब पाँचवटा टर्म छ हैन, पाँचवटा टर्म छ पक्कै पनि एक्स वाई को टर्ममा छ सबै। अब यसलाई एक्स को एक्स भएको ठाउँमा 16 लाई बिचमा अब यसलाई एरेन्जमेन्ट गरौँ पहिला। 25x square plus 30x, यसलाई बिचमा राखौँ माइनस 16, अनि यसलाई के गरौँ, यसलाई प्लस 70y, अनि यसलाई लास्टमा लेखौँ 49y square. अब हामी यसमा गरौँ, यो भनेपछि पक्कै पनि 5x को स्क्वायर होला, अनि प्लस 2 भनेपछि सूत्रको ए भनेपछि 5x, 5 5 दुना 10 भयो, अनि 10 तिया 30, यानि पक्कै पनि 3 होला। अनि ठ्याक्कै 5 दुना 10 तिया 30 आउँछ। अनि यहाँ अब कति गर्नु पर्यो भने अब त्यसको लागि त 3 को स्क्वायर गर्नु पर्यो, प्लस 3 को स्क्वायर गर्नु पर्यो, यानि प्लस 3 को स्क्वायर गर्नु पर्यो अनि 9 हुन्छ। त्यसपछि अब बिचमा छोडिदिउँ। अब यहाँ के गरौँ त, कति भइहाल्छ 2 ए भनेपछि पक्कै पनि कति हो त थाहा छ, बी भनेपछि कति हो त यो 7 को स्क्वायर होला, भनेपछि माइनस 7y को स्क्वायर होला, भनेपछि बी को ठाउँमा त पक्कै पनि कति होला 7y होला, 7y होला। अब 7 दुना 14, 14 पञ्चे 70, यानि पक्कै पनि यहाँ 5 होला, यानि पक्कै पनि कति होला त यहाँ 25 होला। अनि माइनस 5 को स्क्वायर, यहाँ पनि हामी के गरौँ प्लस गरौँ, प्लस छ भने ठ्याक्कै मिल्छ। 25बाट 9 घटायो भने 16 आउँछ। अब ठ्याक्कै अब हाम्रो मिल्छ। अब यो भनेको एउटा टर्म बनाऊ, यो भनेको एउटा टर्म बनाऊ, भनेपछि 5x plus 3 को होल स्क्वायर माइनस कमन ल्याउँ, 5 square minus 2 5 7y plus 7y को स्क्वायर बनाऊ। त्यस्तै 5x को power square minus 5 5 5 minus 7y को square, a square minus b square बनाऊ, a plus b minus b भनेपछि 5a plus 3 plus 5 minus 7y, यो एउटा टर्म। अर्को टर्म कुन हो त 5a plus 3 minus 5 minus 7y, यो अर्को टर्म बनाऊ। भनेपछि 5, अब यसलाई मिलाएर लेखौँ, 5a plus 3 plus 5 minus 7y, यो भइहाल्छ 5a plus 3 minus 5 minus 7y, sorry minus minus plus भइहाल्छ। अब हामी के गरौँ, मिलाएर लेखौँ, ए होइन सरी एक्स पो रहेछ, ए हालिदिएँ मिस्टेक भएछ, यहाँ एक्स हुन्छ। त्यसपछि हाम्रो 5x minus 7y plus 8 यो बन्यो हाम्रो। त्यसपछि अर्को 5x plus 7y minus 2, यो हाम्रो एन्सर भयो। अब छ नम्बरको पनि सजिलो छ। 49 एक्स स्क्वायर के छ, 49 x square minus plus 16 y square minus 64 z square 56 xy plus 56 xy plus 16 z minus 1। अब यसमा हाम्रो xy एक ठाउँमा ल्याउने, जेडलाई एकातिर लाने भनेपछि अब पक्कै पनि यो 56 यता होला र 1 चाहिँ बिचमा हुनुपर्ने देखिन्छ। भनेपछि यो अब पुरै टर्म जस्तो लागिरहेछ यसमा। अब हेरौँ कति हुँदो रहेछ। जस्तै 49 x square 56 plus 56 xy plus 16 y square। अब यहाँ हेरौँ minus minus 64 z square plus 16 z minus 1। यसमा कुरा गरौँ, 7x square लेख्न मिल्छ अनि 7x square plus 2 सूत्रको छुट्याइदिउँ। ए भनेपछि कति भयो त 7x, be भनेपछि 7 दुना 14, 14 चौका 56 यानि 4y plus 4y को स्क्वायर लेख्न मिल्छ। त्यस्तै यस यहाँ पनि त्यसै गरौँ, 8z को स्क्वायर लेख्न मिल्छ प्लस 2 छुट्याइदिउँ, ए भनेको 8z भयो, बी भनेको 1 भयो अनि माइनस बी स्क्वायर। ठ्याक्कै यसमा केही थप्नु परेन, सजिलो रहेछ यो। अब यसमा हेरौँ, यो भनेको एउटा टर्म बनिहाल्यो भनेपछि 7x plus 4y को स्क्वायर, यहाँ कमन लियो माइनस के भन्छ त 8z को square minus 2 8z into 1 plus 1 को स्क्वायर। अब 7x plus 4y को whole square minus 8z minus 1 को स्क्वायर। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। त्यस्तै 7x plus 4y plus 8z हजुर